ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
नमस्कार। प्रस्तुत छ 2081 साल वैशाख महिनाको 6 गतेको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूका सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखे। नमस्कार। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश गुरु च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्तिकरा भवन्तु। हजुरहरूको जस्तै ग्रह जहाँ बसे पनि सधैँ मङ्गल होस्, शुभ होस्, यही कामना गरे। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। अब जाउँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्ग श्रवण गरेर हजुरहरूले राशिफल श्रवण गर्नुभयो भने हजुरहरूले केही काम आँटेको पनि राम्रो हुन्छ। कहीँ यात्रा गर्दा पनि हजुरले राहुकाल बाँचेर हिँड्नुभयो भने हजुरलाई सधैँ राम्रो हुन्छ। आज वैशाख महिनाको 6 गते चैत शुक्ल पक्ष दशमी तिथि 5 बजेर 19 मिनटसम्म बेलुका, विक्रम सम्वत 2081 शक 1947 कालयुक्त संवत्सर तदनुसार अङ्ग्रेजी 18/4/2024 बिहिबार। आज सूर्य उदय 5 बजेर 38 मिनटमा, सूर्य अस्त 6 बजेर 30 मिनटमा। आजको नक्षत्र अश्लेषा, आजको योग गण्ड। आज योगिनी कता रहन्छन् त भन्दा उत्तरमा रहँदा अग्नि कुनामा यात्रा गर्नेहरूलाई आज राम्रो शुभ समय बनेको छ। आजको शुभ समय 11 बजेर 33 मिनटबाट 12 बजेर 23 मिनटसम्म। आजको अमृतकाल 1 बजेर 32बाट 3 बजेर 8 मिनटसम्म। आजको ब्रह्म मुहुर्त बिहानको मुहुर्त 4 बजेर 8 मिनटबाट 4 बजेर 49 मिनटसम्म। आजको अशुभ समय राहुकाल, केही काम गर्दा पनि हजुरहरूले राहुकाल बचाएर काम गर्नु सधैँ राम्रो हुन्छ। 1 बजेर 34बाट 3 बजेर 11 मिनटसम्म। यमघण्टकाल 5 बजेर 33बाट 7 बजेर 10 मिनटसम्म बिहान। सूर्य राशि मेष, चन्द्र राशि कर्कट, दिशाशूल दक्षिण, चन्द्र आज निवास गर्छन् उत्तरमा, ऋतु वसन्त, अयन उत्तरायणे। आज जन्म लिने बालबालिकाको राशि हुन्छ कर्कट। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रहले हजुरलाई कस्तो बनाउँछ भन्दा आज हजुरको मनोभाव उन्नत रहन्छ, राम्रो शुभ मनोभाव हजुरको भइरहन्छ। आज हजुरको दिन राम्रो हुने दिन बनिरहेको छ। चारैतिरबाट हजुरलाई आज खुसी होला। आज हजुरको केही योजना बनाएको भए पक्का पनि हजुरलाई सफल हुन्छ र हजुरले प्रयास गरेर अगाडि बढ्दा हजुर राम्रो हुन्छ। जे काममा आज हात लगाउनुहुन्छ त्यो पक्का पनि हजुरलाई सफल हुन्छ, राम्रो हुन्छ। तर धैर्य साथ गर्नुपर्छ। रिस ज्यादा उठ्छ आज हजुरलाई, त्यो रिसलाई चाहिँ कन्ट्रोल गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही बनेको काम बिग्रिन सक्छ रिसले गरेर। हजुरको आज धैर्य नहुँदाखेरि त्यस्तो हुन्छ र धैर्य राखेर रिस कन्ट्रोल गरेर बस्नुभयो भने मात्रै हजुरलाई आज राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा अलिकति यताउति हुन सक्ला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले कोही एउटा पंक्षी, कुकुरलाई होस्, केहीलाई पनि अलिकति केही खुवाएर घरबाट निस्किनु, हजुरले सोचेको काम राम्रो हुन्छ। हजुरका कोही नराम्रा ग्रह छन् भने पनि काटिएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, निलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ आजको दिन। जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको चारै दिशामा राम्रो सुरक्षित रहने दिन बनेको छ। हजुरलाई राम्रो लागिरहन्छ। आजको दिन ऊ अर्कातिर भन्दा अलिकति सामान्य हिसाबले राम्रो हुन्छ। आज हजुरको कोही योजना बनाएको भए सफल हुने देखिरहेको छ र कर्म क्षेत्रमा पनि आज हजुरको मान प्रतिष्ठा बढ्न सक्ला र प्रयास गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जो जागिर गर्नेहरूको प्रमोसनको कोही प्रतीक्षा गरिरहेको भए आज हजुरलाई पक्का पनि प्रमोसनको योग बनेको छ। हजुरले प्रयास गरेर अगाडि बढ्नुभयो भने प्रमोसनको समाचार भए पनि राम्रो भएर आउँछ। बेलुकीको समयमा हजुरलाई अलिकति केही कुराले गर्दा निराशा मनोभाव हुन सक्ला र निराशा नभएर राम्रा चालले अगाडि बढ्नुभयो भने आज हजुरको दिन राम्रो हुन्छ। यस राशिका विद्यार्थी हुँदाखेरि आज अलिकति ज्यादा परिश्रम गर्दा मात्रै हजुरलाई राम्रो सफल होला, नभए अलिकति समस्या पर्न सक्न योग देखाइरहेको छ। जागिरमा ठिकठाक रहन्छ। व्यापार गर्नेहरूको आज मध्यम दिन पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले शिव भगवानलाई स्मरण गर्नु अनि सक्नुहुन्छ भने एउटा बेलपात चढाएर घरबाट निस्किनु त हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरको आज शुभ दिन हुन्छ, आज शुभ पार हुन्छ भन्दा आज हजुरको कोही फङ्सन होस्, कोही उत्सव होस्, अंशग्रहण गर्नु सक्ने योग देखाइराखेको छ। हजुरलाई राम्रो लागेर हुन्छ। आज हजुरको दिन ठिकठाकै पार हुन्छ। हजुरको द्वारा कोही नियोजित कार्य आज सफल प्राप्त पक्का पनि हुन्छ र आज हजुरको कोही प्रसिद्ध राम्रो मान्छेसँग भेट गर्दाखेरि हजुरको राम्रो सफलता हुन सक्ने दिन बनेको छ। त्यसले हजुरलाई राम्रो हुन्छ। कोही सामाजिक गतिविधिमा पनि आज हजुर सामेल हुन सक्ने अवसर पक्का पनि प्राप्त हुन सक्ने दिन बनिरहेको छ। घरमा पनि हजुरको खुसीको माहौल आज होला। दाम्पत्य जीवनमा खुसीले पार होला। व्यापार गर्नेहरूको आज मध्यम दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आज हजुरले विष्णु भगवानलाई केही एउटा पहेँलो लड्डु होस् या कोही पहेँलो केही वस्तु होस् चढाएर, खाने वस्तु चढाएर घरबाट निस्किनु त हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। र आजको लाकी नम्बर हजुरको 5, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ आजको दिनमा। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईँका दिन कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज यस राशिका जो विद्यार्थी छ नि उसलाई आज राम्रो दिन बनेको छ र कहीँ एक्जाम दिँदा पनि आज एक्जाम दिँदा हजुरलाई राम्रो परिणाम आउन सक्ने दिन देखाइराखेको छ र हजुरलाई राम्रो हुन्छ। आज हजुरको मन तर चञ्चल भाव हुन्छ, त्यो चाहिँ छोडेर अगाडि बढ्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज हजुरके गरेको केही कार्यको सबैले आज हजुरलाई प्रशंसा गर्छन्। घरमा कोही हजुरका पाहुना आउँदाखेरि घरको वातावरण खुसी भइरहन्छ, राम्रो लागिरहन्छ र हजुरलाई आनन्दको मनोभाव भइरहन्छ। कोही बच्चाको, कोही सन्तानको केही कुराले गर्दा अलिकति हजुरलाई आकर्षणको केन्द्र बन्न पनि सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। विद्यार्थीलाई बेलुकीको समयमा हजुरलाई शुभ फल प्राप्त हुन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा जो रहेको छ नि आज उसलाई आनन्द रोमान्टिक हुने दिन बनिएको छ। हजुरले प्रयास गर्नुभयो भने आज हजुरले मनका कुरा भन्न सक्ने दिन बनिरहेको छ। आज हजुरले कोही ठुलो मान्छेलाई अलिकति भए पनि केही सहाय गर्नु, केही खुवाउनु, कोही वृद्धलाई आज हजुरका सबै ग्रहहरू काटिएर जान्छन्। आज हजुरको लाकी नम्बर 8 सेतो रङ व्यवहार गरेर निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रहले हजुरलाई कस्तो पार्छ त, हजुरलाई के गर्दा शुभ हुन्छ र आज हजुरको कहीँ राम्रो एउटा उत्तम खाना खाने दिन बनिरहेको छ। कहीँ होस् हजुरलाई खानाका लागि हजुरलाई निमन्त्रण पनि आउन सक्ला। आज हजुरको कोही एउटा ठुलो जिम्मेदारी पनि उठाउन सक्नुपर्ने योग देखाइराखेको छ। आज कोही सङ्गठनमा प्रधान बन्न सक्ने, मुरब्बी बन्न सक्ने दिन देखाइराखेको छ। हजुरको योजनाको पनि आज हजुरलाई प्रशंसा दिलाउन पक्का पनि सक्ला। जो मान्छे राजनीतिकमा जोडेको छ उसलाई आज मान प्रतिष्ठा प्राप्त पक्का पनि हुन्छ, सम्मान गर्छन् अझ हजुरलाई। कोही जागिरको लागि जुडिरहेको छ, आज जागिरको राम्रो उन्नति हुन सक्ने दिन बनेको छ। जसको जागिर छैन, जागिरका लागि कोही आशा गरिरहेको छ, कोही हजुरले कुरिरहनु भएको छ भने कहीँबाट पनि अलिकति सानो भए पनि आज समाचार पक्का पनि आउन सक्ला। र व्यापार गर्नेहरूको कुरा गरौँ भने आज हजुर व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा भने खुसीले पार हुन्छ, प्रेममा भने अलिकति मध्यम दिन पार हुन्छ। र आज हजुरले कोही गरिबलाई अलिकति केही खुवाउनु र कोही बाटामा हिँड्ने गरिबलाई कति दान गर्नु, अलिकति हजुरका कोही ग्रह छन् भने काटिएर जान्छन्। आजको लाकी नम्बर हजुरको 2, रातो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ आजको दिन। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ, मङ्गल हुन्छ भन्दा आज हजुरको मन धर्म गर्ने दिन बनिरहेको छ। धर्ममा हजुरलाई मन जाला। आज घरमा केही धर्मको अनुष्ठान गर्न पनि हजुरलाई मनमा सोच आइरहला। आजको दिन हजुरले समझदारी देखाउने दिन बनेको छ र हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको अफिसमा पनि कोही महत्त्वपूर्ण कामको जिम्मेदारी हजुरका माथि आउन सक्ला। आज हजुरको योग्यता साबित गर्ने दिन बनिएको छ। प्रयास गर्दा राम्रो हुन्छ। अफिसमा हजुरको अफिसरले पनि हजुरलाई उम्मिद गर्छ, हजुरलाई विश्वास गर्छ। त्यसले गरेर हजुरले उम्मिदको साथ काम गर्नु राम्रो हुन्छ। कोही योजना बनाएको भए आज पक्का पनि हजुरलाई सफलता त पाइन्छ र यसमा मान सम्मानको प्राप्ति पनि आज हुने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज रोमान्टिक आनन्द आउने दिन बनिरहेको छ। आज हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु त हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 9, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावलाई नि आज हजुरको मनमा केही कुराले गर्दा आनन्द खुसी भइरहन्छ र राम्रो लागिरहन्छ। आज हजुरको दिन प्राय उत्तमै सिद्ध हुन सक्ने दिन देखाइरहेको छ। हजुरका कोही शत्रु छन् भने पनि आज हजुरको समाप्त हुने दिन बनेको छ। हजुर कोही कोर्ट कचहरीमा कोही मुकदमा चलिरहेको भए पनि आज प्रयास गर्नुभयो भने हजुर पक्का पनि विजय निश्चित रूपले हुन सक्ने योग देखाइराखेको छ। कोही सन्तानको तर्फमा आज हजुरलाई आज राम्रो एउटा शुभ समाचार प्राप्त हुन्छ। जीवनसाथीको स्वास्थ्य बेलुका अलिकति बिग्रिन सक्ला, अलिकति समस्या आउन सक्ला। हजुरले अलिकति प्रयास गरेर डाक्टरी सल्लाह लिँदा चाहिँ हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा भने मध्यम पार हुन्छ। आज हजुरले शनि मन्दिरमा गएर अलिकति केही गरिबहरूलाई दान गर्नु या मन्दिरमा गएर अलिकति केही दान गर्नु, हजुरका सबै ग्रहहरू राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 7 हुन्छ। निलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज हजुरको मन कस्तो हुन्छ भने, आज हजुरलाई ग्रहले कस्तो पार्छ भने, आज हजुरलाई कतैबाट भए पनि धन कमाउने मनोभाव त्यस्तो भइरहन्छ। कसरी धन कमाउँ, के गर्दा धन आउँछ, त्यस्तो एउटा मनोभाव हजुरलाई भइरहन्छ। आज हजुरको अरूतिर भने अलिकति मध्यम रूपमा पार हुन्छ। बेलुकीको समयमा कामको बोझा हजुरलाई हुँदाखेरि अलिकति थकाइ हुन सक्छ हजुरको ज्यानमा। हजुर आज परिवारको साथमा शान्ति प्रयास गरेर राख्नु, हजुरलाई सबै शुभ भएर जान्छ। बेलुकीको समयमा कोही मित्रको साथमा समय बिताउने आज हजुरलाई सहयोग आउला, प्राप्त होला र त्यसले गर्दा पनि मन अलिकति हजुरको खुसी भइरहन्छ। आजको दिनमा हजुरको प्रेममा भने मध्यम रहन्छ, व्यापारमा भने राम्रो दिन पार होला, दाम्पत्य जीवनमा खुसीले पार होला। आज हजुरले शिवजीलाई एउटा निलो फुल चढाएर अर्पण गरेर घरबाट निस्किनु त हजुरलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर हजुरको 5, गुलाब रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा दाम्पत्य जीवनमा आज हजुरको रोमान्टिक दिन, राम्रो दिन पार हुन्छ। हजुरलाई आज रोमान्टिक गर्ने एउटा समय आउला। हजुरको आज दिन राम्रो चलिरहेको छ। हजुरको कसैले केही सोद्धाखेरि राम्रो निर्देश दिनु र सबै कार्य पनि सफलता हुन सक्ने दिन बनिरहेको छ। सफलता प्राप्त पक्का पनि हुन्छ। जस कार्यको लागि हात आज लगाउनुहुन्छ त्यो हजुरलाई पक्का पनि आज सफल हुन्छ। हजुरको योजनाको आज प्रशंसा हुन सक्ला। हजुरले राजनीतिमा जुड्नेहरूको आज हजुर कोही नयाँ मान्छेसित मिल्ने या भेट हुने त्यस्तो योग देखाइराखेको छ। जो मान्छे व्यवसायमा जोडेको छ, व्यवसायमा आज राम्रो उन्नतिको प्राप्त हुन सक्ला र हजुरले प्रयास गर्दा राम्रो हुन्छ। आज दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले कोही मन्दिरमा गएर होस्, घरका इष्ट देवतालाई होस्, जल चढाएर घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण हुन्छ, राम्रो भएर जान्छ हजुरलाई। आजको लाकी नम्बर 8, हरियो रङ व्यवहार गर्नुभयो भने आजको दिनमा हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ, मङ्गल हुन्छ भन्दा आज हजुरको केही पदमा हुनुहुन्छ भने वा केही कर्ममा हुनुहुन्छ भने आज पदको पक्का पनि उन्नति हुने योग देखाइरहेको छ। आज हजुरको कार्य गर्नका लागि अलिकति कष्ट हुन्छ। आज हजुरलाई आज हजुरको सङ्घर्ष ज्यादा गर्नुपर्छ हजुरले र मात्रै काम सफल हुन्छ। काम गर्दा गर्दै मन चञ्चल भाव हजुरलाई भइरहन्छ, के गरौँ र कसो गरौँ जस्तो मनोभाव एउटा हजुरलाई भइरहन्छ र त्यस्तो मनोभाव नगरिकन राम्रो मनोभाव गरेर अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। बेलुकीको समयमा हजुरको कोही परिवारको साथमा कहीँ घुम्न जाने कार्यक्रम बन्न सक्ला, बन्यो भने हजुरलाई राम्रो हुन्छ, खुसी हुन्छ। आज हजुरले विष्णु भगवानलाई केही पहेँलो एउटा वस्त्र चढाइदिनु, हजुरका ग्रह बिकामे छन् भने राम्रो भएर जान्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 1 पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ त भन्दा जो यस राशिका विद्यार्थी छ नि, आज हजुरको राम्रो दिन, खुसी दिन, आनन्द आउने दिन बनिरहेको छ। हजुरलाई राम्रो राम्रो लागिरहन्छ। आज हजुरको दिन कोही नयाँ एउटा दायित्व हजुरलाई पक्का पनि प्राप्त हुन सक्ला। यस राशिका युवा जो रोजगारको या जागिरको तलास गरिरहेका थिए, आज त्यो तलास त्यो पुरा हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। जो प्राइभेट जागिर गर्नेहरूको आज कोही नयाँ एउटा अवसर पक्का पनि आउन सक्ला। हजुरले प्रयास गर्नु, आज हजुरलाई पदको उन्नति पक्का पनि हुन्छ। हजुरले केही मेजरमेन्ट गर्ने क्षेत्रमा रहेको भए आज जिम्मेदारी हजुरलाई अलिकति बढ्न सक्ला, त्यसले चाहिँ हजुरलाई मन अलिकति परेसानी होला कि भन्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज व्यापारमा राम्रो रहन्छ हजुरको। दाम्पत्यमा आज खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज हजुरको आनन्द आउन सक्ने दिन बनेको छ। हजुरले कोही साना नानीहरूलाई, कन्याहरूलाई मिठो वस्तु अलिकति खुवाएर घरबाट निस्किनु त हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 6, पहेँलो रङ व्यवहार गरेर निस्किनु भयो भने आजको दिनमा हजुरको राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरूले कस्तो पार्छ, के गर्दा हजुरको राम्रो हुन्छ, शुभ हुन्छ भने आज हजुरलाई केही काम गर्नका लागि पनि धनको अलिकति टानाटानी हुन सक्ला र धनले टानाटानी हुँदा अलिकति त्यसमाथि तनाव हुन्छ कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरलाई रोमान्स जस्तो एउटा मनोभाव भइरहन्छ र हजुरलाई राम्रो लागिरहन्छ। आज मनमा केही कार्य गर्नका लागि अलिकति अल्छी भाव हुन्छ कि भन्ने योग देखाइराखेको छ। आज हजुरले सबै रोकिएको काम पुरा गर्नका लागि प्रयास गर्नुहुन्छ र राम्रो लागिरहन्छ। दिनभर हजुरलाई आज स्वास्थ्य पनि राम्रो रहन्छ। बेलुकीको समयमा लभ लाइफमा आज हजुरले समय बिताउन दिन बनिरहेको छ। विवाहित मान्छेलाई आज बेलुकीको समयमा परिवारको साथमा खुसीको टाइम बित्छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा आज रोमान्टिक हजुरको दिन पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले सक्नुहुन्छ भने बगेको नदीमा एउटा नरिवल बगाइदिनु, हजुरको राम्रो दिन बनेर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 3, कालो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ।